नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। हामी हरेक दिन कोरोना भाइरससँग रिलेटेड अपडेट्सहरू लिएर आउने गरेका छौँ। हामी नेपालमा के भइरहेको छ, नेपालको अवस्था के छ, विभिन्न जिल्लाको अवस्था के छ र विभिन्न देशमा कोरोना सङ्क्रमितको अवस्था के छ, हामीले यस विषयमा यहाँहरूलाई लकडाउन भएको सुरुको दिनदेखि नै हामीले यहाँलाई जानकारी गराइ नै रहेका छौँ। र आज थप 25 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। नवलपरासी, बाँके, धनकुटा र कपिलवस्तुमा कोरोना सङ्क्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। र नवलपरासीमा 1, बाँकेमा 6 जना, धनकुटामा 5, कपिलवस्तुमा 13 जनामा कोरोना देखिएको र अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ 427 पुगेको छ। र त्यसै गरी अहिलेसम्म नेपालमा 35,494 जनाको PCR विधिबाट परीक्षण गरिएको छ भने 75,072 जनाको RDT विधिबाट परीक्षण गरिएको छ। र त्यसै गरी 23,202 जना क्वारेन्टाइनमा रहेका छन् भने 380 जना आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र 45 जना निको भएर घर फर्किसकेका छन् भने नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट 2 जनाको मृत्यु भएको छ। र विश्वको सन्दर्भमा अहिलेसम्म 5,10,113 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने 3,25,332 जनाको कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु भएको तथ्याङ्क छ। र अहिलेसम्म सबैभन्दा बढी सङ्क्रमित भएको देश अमेरिका हो। अमेरिकामा अहिलेसम्म 15,71,131 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने 93,500 भन्दा बढी व्यक्तिको चाहिँ मृत्यु भइसकेको छ। र त्यसै गरी पछिल्लो समय रसियामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या बढ्नै रहेको छ भने मृत्युदर पनि बढ्दो छ। रसियामा अहिलेसम्म 3,08,705 जना सङ्क्रमित भएका छन् भने 2,972 जनाको मृत्यु भएको छ। केही घण्टाको अवधिमा 135 जना थप मृत्यु भएको छ भने 8,764 जना थप सङ्क्रमितहरू भेटिएका छन्। र त्यसै गरी स्पेनमा अहिलेसम्म 27,700 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। ब्राजिलमा 17,900 भन्दा बढी व्यक्तिको मृत्यु भएको भनेर तथ्याङ्क छ। र त्यसै गरी बेलायतमा अहिलेसम्म 35,341 जनाको मृत्यु भएको छ र इटालीमा अहिलेसम्म 32,169 जनाको मृत्यु भएको भनेर तथ्याङ्क छ। र पछिल्लो समय इरान र इन्डियामा, विशेष गरी इरान र इन्डियामा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्नै रहेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। इरानमा अहिलेसम्म 1,26,949 जना सङ्क्रमित भएका छन् भने 7,183 जनाको मृत्यु भएको छ। र त्यसै गरी भारतमा अहिलेसम्म 1,06,886 जना सङ्क्रमित भएका छन् भने 3,303 जनाको मृत्यु भएको छ। र त्यसै गरी विश्वमा पछिल्लो समय Belgium, Mexico, Qatar, Switzerland, Bangladesh, Poland, Ukraine, Indonesia, Kuwait, रोमानियामा पनि सङ्क्रमितको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या चाहिँ बढी नै रहेको छ। बिहान हामीले प्राप्त गरेको समाचार अनुसार गुल्मीका कोरोना सङ्क्रमित जसको बुटवलमा उपचार भइरहेको थियो उनको मृत्यु भएको भनेर समाचारहरू प्रकाशन भएका थिए। तर अस्पतालले चाहिँ उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको तर मृत्यु नभएको भनेर चाहिँ जनाएको छ। र त्यसै गरी महानगरीय प्रहरी दुईजना प्रहरीमा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएसँगै कालीमाटी क्षेत्रहरू सिल गरिएको छ र भोलिबाट चाहिँ महानगरीय प्रहरी वृत्त कालीमाटी र सोही क्षेत्रमा रहेका महानगरीय ट्राफिक प्रभागका सबै प्रहरीहरूको चाहिँ कोरोना परीक्षण सुरु गरिनेछ।
कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर म उपस्थित भएको छु। आज मैले सुरुमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हिजो गरिएको एउटा नीतिगत निर्णयको बारेमा कन्फ्युजन क्रिएट भएको हुनाले त्यो बारेमा हाम्रो ध्यानाकर्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट RT-PCR विधिबाट परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने गरी सो शर्तमा तोकिएका सार्वजनिक पब्लिक स्वास्थ्य संस्थाहरू, पब्लिक हस्पिटलहरू, सरकारी तथा सामुदायिक गैर नाफामूलक अस्पतालहरू मार्फत तोकिएको दर रेटमा, जो दर रेट उक्त अस्पतालहरूको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गर्ने गरी सो सशुल्क परीक्षण गर्न सक्ने नीतिगत निर्णय भएको सन्दर्भमा विभिन्न समाचार माध्यमहरू, अनलाइन खबरहरूमा सो परीक्षणको मूल्य 15,000 सम्म भएको र यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरेको भन्ने जस्ता समाचारहरू आएको हुनाले त्यो सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। हामीले अहिले PCR विधिबाट गर्ने परीक्षणहरूको दायरा बढाइरहेका छौँ। सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दैछ। यो संवेदनशील घडी हो। यस्तो संवेदनशील घडीमा PCR प्रविधिबाट परीक्षण गरेर सङ्क्रमितहरूको पहिचान गर्ने एकमात्र विधि, त्यस अन्तर्गत त्यो विधि हामीले विस्तार गरिरहेका छौँ। हाम्रा 18 भन्दा बढी प्रयोगशालाहरूबाट यो हुन्छ। अब यो परिप्रेक्ष्यमा विभिन्न व्यक्तिहरू जो आफै स्वेच्छाले सो परीक्षण गराउन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरू जो लाइनमा बस्न चाहनुहुन्न, जसलाई छिटो यो परीक्षण गर्ने चाहना छ, जसको इच्छा छ परीक्षण गराउने, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता सार्वजनिक पब्लिक हस्पिटलहरूमा गएर त्यो टेस्ट गराउने, PCR विधिबाट गराउने टेस्ट चाहिँ खुल्ला गरिएको छ। तर त्यो विधिबाट गरिने परीक्षणको शुल्क मन्त्रालयले एकरूपता हुने गरी तय गर्ने नै छ। प्रयोगशाला कस्तो हुने, शुल्क कति लाग्ने र सुरक्षा प्रबन्ध र अन्य प्रबन्धहरू कसरी व्यवस्थापन गर्ने विषयमा हामीले छिट्टै निर्णय गर्नेछौँ र त्यो निर्णय पश्चात यो लागू हुनेछ। हिजोको हामीले अपडेटमा त्यसको नीतिगत निर्णय भएको कुरा यहाँहरूलाई प्रसारण गरेका थियौँ। त्यो सूचना बाहेक अन्य अर्थ लाग्ने गरी विभिन्न हिसाबले त्यसको मूल्य 15,000 सम्म हुन सक्ने आदि कुराहरू प्रसारण प्रकाशन भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको कुरा यहाँहरूलाई जनाउँदै यस्तो खाले भ्रमित समाचारहरू प्रकाशन नगरिदिनु हुन अनुरोध समेत गर्दछौँ। यस कोभिड-19 को नियन्त्रण र रोकथाममा हामी सबैले हातेमालो गर्नुपर्ने हुन्छ। सबै मिडियाकर्मीहरूको, सबै सञ्चार माध्यमहरूको हामीलाई सहयोग छ। यस्तो सहयोग चाहिँ सधैँभरि रहोस् र जनतालाई संवेदनशील भएर भ्रमपूर्ण समाचारहरू प्रकाशन नहुनेमा यो मन्त्रालय विश्वस्त रहेको जानकारी गराउँदै म बाँकी अपडेट दिन चाहन्छु। प्रयोगशाला परीक्षणको अपडेटमा हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 35,494 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणको सङ्ख्या 75,072 पुगेको छ। गत 24 घण्टामा PCR विधिबाट 2,488 र RDT विधिबाट 3,610 वटा थप परीक्षणहरू भएका छन्। RDT विधिबाट गरिएका जम्मा 75,072 परीक्षणहरूमध्ये प्रदेश नम्बर 1 मा हालसम्म 9,622, प्रदेश नम्बर 2 मा 6,234, बागमती प्रदेशमा 15,731, गण्डकी प्रदेशमा 7,018, त्यसैगरी प्रदेश नम्बर 5 मा 9,739, कर्णाली प्रदेशमा 7,634 र सुदूरपश्चिम प्रदेशमा 19,094 वटा RDT विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 23,202 जना हुनुहुन्छ। सोमध्ये प्रदेश नम्बर 1 मा 1,304, प्रदेश नम्बर 2 मा 4,144, बागमती प्रदेशमा 353, गण्डकी प्रदेशमा 466, प्रदेश नम्बर 5 मा 14,262, कर्णाली प्रदेशमा 764 र सुदूरपश्चिम प्रदेशमा 1,909 जना गरी कुल 23,202 जना क्वारेन्टाइनमा रहनुभएको छ। कल सेन्टरहरूको अपडेट गराउन चाहन्छु। हाम्रा दुईवटा कल सेन्टर 1133 र 1115, यी कल सेन्टरहरूमा गत 24 घण्टामा 2,149 कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरू मार्फत हामीले गरेका छौँ। हाम्रो दुईवटा एप्लिकेसन छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसैगरी वेब पेज छ कोभिड-19 को विषयमा covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो विवरण भर्ने, स्वास्थ्यको बारेमा विवरण भर्ने व्यक्तिहरूको सङ्ख्या 45,450 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1363 जनाले यो फारम भर्नुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 15 जना रेड जोनमा पर्नुभएको छ, यानि कि उहाँहरू सम्भावित सङ्क्रमितहरू हुन सक्नुहुन्छ। यसरी कुल सम्भावित सङ्क्रमितको सङ्ख्या हालसम्म यो एप्लिकेसनबाट आएको विवरण अनुसार 427 रहेको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 8 जना पुरुषहरूको PCR प्रविधिबाट नेगेटिभ परीक्षणको नतिजा आए पश्चात 29 देखि 33औं दिनसम्म अस्पतालमा रही उपचारमा रहनुभएको उहाँहरू डिस्चार्ज हुनुभएको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या 45 पुगेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो नयाँ सङ्क्रमितको सङ्ख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालक सहित। जसमध्ये बाँकेमा 6 जना पुरुषहरू 17 वर्षका, 20 वर्षका, 28 वर्षका, 30 वर्षका र 40 वर्षका गरी 5 जना नरैनापुर 5 का र 27 वर्षका पुरुष खजुरा 5 का रहनुभएको छ। त्यसैगरी धनुकोटामा 5 जना नयाँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरू 28, 29, 35 र 37 वर्षीय पुरुषहरू हुनुहुन्छ भने एकजना 24 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू सबै हाल धनकोटामै बस्दै आउनुभएको छ। कपिलवस्तुमा जम्मा 13 जना थप सङ्क्रमितहरू हुनुहुन्छ, जसमध्ये 3 जना पुरुषहरू 22 वर्षीय, 35 वर्षीय र 48 वर्षीय पुरुषहरू विजयनगरको क्वारेन्टाइनमा रहनुभएको र महाराजगञ्ज गाउँपालिकामा रहेका 3, 4, 6 वर्षीय बालबालिका, 16, 25 र 32 वर्षीय बालिकाहरू र 16, 25 र 32 वर्षीय महिला गरी 6 जना फिमेलहरू र 4 जना पुरुषहरू 12 वर्षीय बालक, 20 वर्षीय, 24 वर्षीय र 34 वर्षीय पुरुष गरी जम्मा 13 जना व्यक्तिहरू कपिलवस्तुमा नयाँ सङ्क्रमितहरूको सङ्ख्या छ। त्यसैगरी नवलपरासी पश्चिममा एकजना पुरुष जो 26 वर्षीय हुनुहुन्छ, उहाँ सुस्ता गाउँपालिका 5 का बेलबानी क्वारेन्टाइनमा रहनुभएको हामीलाई जानकारी आएको छ। यसरी हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 427 रहेको छ। यी 427 मध्ये पुरुषहरू 358 जना र महिलाहरू 69 जना रहनुभएको छ। पोजिटिभ देखिएका केसहरूको बारेमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ र यस सम्बन्धी अन्य कार्यहरू भइरहेको छ। सम्भावित जिल्लाहरू 38 पुगेका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा सङ्क्रमितहरू 59 जना, हालसम्म प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 196, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 5 गरी कुल 427 जना सङ्क्रमितहरू हुनुहुन्छ। त्यसैगरी सानो एउटा जानकारी सहित र अनुरोध पनि, आजै क्रिम्सन अस्पतालमा उपचारको क्रममा रहनुभएका PCR विधिबाट गर्दा पोजिटिभ देखिएका व्यक्तिको बारेमा विभिन्न समाचार माध्यममा विभिन्न कुराहरू आएकोमा अहिले भर्खरैको समाचार अनुसार उहाँ अझै पनि भेन्टिलेटरमा रहनुभएको छ। उहाँको स्वास्थ्य स्थिति गम्भीर रहेको छ।
योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमहरूमा उहाँको बारेमा विभिन्न कुराहरू आएका थिए। त्यसैले फेरि पनि यस्तो संवेदनशील समयमा यस्ता समाचारहरू प्रकाशन र प्रसारण गर्दा आधिकारिक सूचनाहरू प्रयोग गरेर मात्र गर्नुहुन, सबैले कोभिड-19 को उपचारमा, निदानमा, रोकथाममा, नियन्त्रणमा हातेमालो गरेर सघाउ गरिदिन र आफू र आफ्नो देशलाई बचाउन सहयोग गर्नुहुनेछ भन्ने अपिलका साथ म आजको अपडेट यही अन्त्य गर्छु।
हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।